नमस्कार साथीहरू, म डोलराज भट्टराई। आज मैले शिक्षक सेवा आयोगको आधारभूत र माध्यमिक तहसँग सम्बन्धित रहेर परीक्षामा आउन सक्ने अति सम्भावित र महत्त्वपूर्ण प्रश्नहरू र तिनका उत्तरहरू लिएर पुनः उपस्थित भएको छु। मैले आज सामान्य ज्ञान खण्डका 20वटा अति महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। हजुरहरूले पनि कापी कलम लिएर कति प्रश्नका उत्तर मिलाउन सक्नुहुन्छ एकचोटि अभ्यास गर्नुहोला। आउनुहोस् अब ती प्रश्न र उत्तरहरू हामीहरूले हेर्नतर्फ लागौँ। प्रश्न नम्बर 1, सूर्यबाट दूरीका आधारमा नजिकबाट टाढाका ग्रहहरूको क्रम तलका मध्ये कुन ठिक हो? क बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। ख बुध, शुक्र, पृथ्वी, बृहस्पति, शनि, मङ्गल, अरुण, वरुण। ग बुध, शुक्र, पृथ्वी, मङ्गल, शनि, बृहस्पति, अरुण, वरुण। घ बुध, शुक्र, मङ्गल, पृथ्वी, बृहस्पति, शनि, अरुण, वरुण। यसको सही उत्तर हो क बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। यसलाई सम्झने सूत्र हो बुसुप्रिमङ ब्रिस अब। प्रश्न नम्बर 2, तलका मध्ये बिग ब्याङ थ्योरी केसँग सम्बन्धित छ? क सृष्टिको उत्पत्ति, ख सूर्यको उत्पत्ति, ग भौतिक शास्त्रको नियम, घ माथिको कुनै पनि होइन। यसको सही उत्तर हो क सृष्टिको उत्पत्ति। प्रश्न नम्बर 3, भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएका काल्पनिक रेखालाई के भनिन्छ? क कर्कट रेखा, ख भूमध्य रेखा, ग अक्षांश रेखा, घ देशान्तर रेखा। यसको सही उत्तर हो ग अक्षांश रेखा। प्रश्न नम्बर 4, समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् र कोडबाट उत्तर दिनुहोस्। A Africa, B Nile, C Asia, D Pamir. 1 संसारको छानो, 2 थार मरुभूमि, 3 भिक्टोरिया ताल, 4 माउन्ट किलिमान्जारो। क A3 B2 C1 D4, ख A3 B1 C2 D4, ग A2 B3 C4 D1, घ A4 B3 C2 D1। यसको सही उत्तर हो घ A4 B3 C2 D1। प्रश्न नम्बर 5, नेपालको संरक्षित वन्यजन्तुको सूचीमा तलका मध्ये कुन पर्दैन? क चौरी गाई, ख मृग, ग अर्ना, घ गौरी गाई। यसको सही उत्तर हो क चौरी गाई। प्रश्न नम्बर 6, तल उल्लेखित कथनहरूमध्ये गलत कुन हो? 1 मकालु वरुण राष्ट्रिय निकुञ्ज सङ्खुवासभा र सोलुखुम्बु जिल्लामा अवस्थित छ। 2 नुवाकोट, रसुवा, सिन्धुपाल्चोक र काभ्रेपलाञ्चोक जिल्लाका अधिकांश भूभाग समेटेर लाङटाङ राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2032 सालमा भएको हो। 3 अन्नपूर्ण संरक्षण क्षेत्रको व्यवस्थापन प्रकृति संरक्षण कोषले लिएको छ। क 1 मात्र गलत, ख 2 मात्र गलत, ग 3 मात्र गलत, घ 1 र 2 मात्र गलत। यसको सही उत्तर हो ख 2 मात्र गलत। नुवाकोट, रसुवा, सिन्धुपाल्चोक जिल्लाका भूभागहरू समेटेर लाङटाङ राष्ट्रिय निकुञ्ज बनाइएको हो 2032 सालमा। यो त सही हो, तर काभ्रेपलाञ्चोक जिल्ला भने लाङटाङ राष्ट्रिय निकुञ्जमा पर्दैन। प्रश्न नम्बर 7, विश्वको कुल जलस्रोतमा नेपालको जलस्रोतले कति प्रतिशत हिस्सा ओगट्दछ? क 2.27%, ख 1.27%, ग 3.27%, घ 4.27%। यसको सही उत्तर हो क 2.27%। प्रश्न नम्बर 8, महाकाली सन्धिमा नेपाल र भारतको तर्फबाट हस्ताक्षर गर्ने को को थिए? क शेरबहादुर देउवा र पीभी नरसिंह राव, ख महावीर शमशेर र गुलजारीलाल नन्दा, ग शेरबहादुर देउवा र प्रणब मुखर्जी, घ शेरबहादुर देउवा र नरसिंह रावल। यसको सही उत्तर हो क शेरबहादुर देउवा र पीभी नरसिंह राव। प्रश्न नम्बर 9, नेपालमा बोलिने नेपाली पछिको दोस्रो ठुलो भाषा कुन हो? क मैथली, ख नेवारी, ग भोजपुरी, घ अवधी। यसको सही उत्तर हो क मैथली। प्रश्न नम्बर 10, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर दिनुहोस्। ए सचेन गुम्बा, बी रेलिङ गुम्बा, सी झोल गुम्बा, डी तमुब बुद्ध गुम्बा। 1 Mustang, 2 Sunsari, 3 Humla, 4 Kathmandu. क A1 B2 C3 D4, ख A3 B1 C2 D4, ग A1 B3 C4 D2, घ A4 B3 C1 D2। यसको सही उत्तर हो घ A4 B3 C1 D2। प्रश्न नम्बर 11, सोलर इम्पल्स 2 के हो? क सौर्य ऊर्जाबाट चल्ने हवाईजहाज, ख सौर्य ऊर्जाबाट चल्ने कार, ग सौर्य ऊर्जाबाट चल्ने रेल, घ सौर्य ऊर्जाबाट चल्ने रोबोट। यसको सही उत्तर हो क सौर्य ऊर्जाबाट चल्ने हवाईजहाज। प्रश्न नम्बर 12, उदयपुर सिमेन्ट कारखाना कुन देशको सहयोगमा स्थापना भएको हो? क जापान, ख भारत, ग अमेरिका, घ जर्मनी। यसको सही उत्तर हो क जापान। प्रश्न नम्बर 13, नेपालका प्रमुख खाद्यान्न बालीहरूको उत्पादन धेरैबाट थोरैको क्रम कुन सही हो? क धान, मकै, गहुँ, कोदो र फापर, ख धान, गहुँ, मकै, कोदो र फापर, ग धान, गहुँ, मकै र फापर, घ धान, मकै, कोदो, गहुँ र फापर। यसको सही उत्तर हो क धान, मकै, गहुँ, कोदो र फापर। प्रश्न नम्बर 14, ओजन तह संरक्षण दिवस डट डट डटमा मनाइन्छ। क अप्रिल 18, ख सेप्टेम्बर 16, ग मार्च 22, घ डिसेम्बर 4। यसको सही उत्तर हो ख सेप्टेम्बर 16। प्रश्न नम्बर 15, समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् र कोडबाट उत्तर दिनुहोस्। ए इसिमोडको स्थापना, बी साइटिस महासन्धि लागू, सी क्योटो प्रोटोकल लागू, डी विश्व वन्यजन्तु कोष WWF को स्थापना। 1 सन् 2005, 2 सन् 1983, 3 सन् 1975, 4 सन् 1971, 5 सन् 1961। क A3 B1 C5 D2, ख A2 B3 C1 D5, ग A2 B3 C5 D1, घ A3 B2 C1 D4।
यसको सही उत्तर हो ख A2, B3, C1, D5। प्रश्न नम्बर 16, बिमस्टेकमा क्षेत्रफलको आधारमा सबैभन्दा सानो देश कुन हो? क श्रीलङ्का, ख भुटान, ग म्यानमार, घ थाइल्यान्ड। यसको सही उत्तर हो ख भुटान। प्रश्न नम्बर 17, संयुक्त राष्ट्रसङ्घको सदस्यताबाट हटाइएको राष्ट्र कुन हो? क इराक, ख इन्डोनेसिया, ग नर्वे, घ ताइवान। यसको सही उत्तर हो घ ताइवान। प्रश्न नम्बर 18, मी टू अभियान केसँग सम्बन्धित छ? क महिलामा हुने यौनजन्य हिंसा विरुद्ध आवाज उठान, ख महिला विरुद्ध हुने हिंसा अन्त्य गर्न, ग मुस्लिम महिलाहरूको स्वतन्त्रताका लागि, घ माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हो क महिलामा हुने यौनजन्य हिंसा विरुद्ध आवाज उठान। प्रश्न नम्बर 19, नेपालले डिजिटल नक्सा मार्फत माटोको परीक्षण कहिलेबाट सुरु गर्यो? क विक्रम सम्वत 2077 फागुन 12 गतेदेखि, ख विक्रम सम्वत 2076 माघ 16 गतेदेखि, ग विक्रम सम्वत 2078 माघ 17 गतेदेखि, घ विक्रम सम्वत 2077 फागुन 25 गतेदेखि। यसको सही उत्तर हो क विक्रम सम्वत 2077 फागुन 12 गतेदेखि। प्रश्न नम्बर 20, भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको यान्त्रिक परीक्षण क्यालिब्रेसन फ्लाइट उडान कहिले सुरु भयो? क विक्रम सम्वत 2078 माघ 6 गते, ख विक्रम सम्वत 2078 माघ 29 गते, ग विक्रम सम्वत 2078 फागुन 6 गते, घ विक्रम सम्वत 2078 फागुन 13 गते। यसको सही उत्तर हो ग विक्रम सम्वत 2078 फागुन 6 गते।